मलाई थाहा छ यो तपाईँले शहीद गेट भन्ने थाहा नै होला पक्का। जान लागेको थिएँ होइन साथीहरू, अनि मेरो साथीले चाहिँ 10 मिनट ढिला हुने भयो। त्यो केक बेकरी लौकीमा पनि छ, यदि तपाईँलाई चाहियो भने ओम केक बेकरीबाट केक अर्डर गर्न सक्नुहुन्छ। त्यहाँ हेर्नुहोस् पङ्खा। कहाँ जाँदै हो भाइ? कहाँ हो घर? यहाँ अगाडि नै हो। तपाईँहरूलाई थाहै होला यो होटल होइन। म पनि धेरै टाइम भिजिट गरेको छु साथीहरूसँग, प्रदीप सरहरूसँग। यदि तपाईँ यो लाइन पस्नु भएको छ भने तपाईँले यो मन्दिर थाहा होला मजाले। अब तारले डिस्टर्ब नगरोस् भनेर I think काटेको छ। Tulip cafe. हे, अनि फेरि तपाईँले एउटा कुरा भनिदिन्छु, यहाँदेखि अगाडि जानु भने तपाईँ दुबी जान सक्नुहुन्छ मजाले होइन। यहाँदेखि बिराखना जाने एकदमै सर्टकट छ। अनि यो ठ्याक्कै अगाडि जानुभयो भने चाहिँ तपाईँहरूले चाहिँ फेरि तपाईँ इनरुवा नै पुग्नुहुन्छ। सानो यति खाएको छु नि, यति खाएको चोरेर यो अम्ला कोही छोडिदिनु साथीहरू, कति खाएको छु साथीहरू, यति खाएको छु कोही छोडिदिनुहोस्, मैले धेरै खाएको छु, एकदम थाहा छु। गुड मर्निङ दाई, चिया खानुभयो? के गर्दै हुनुहुन्छ यहाँ? ल ठिक छ। हेलो साथीहरू सबैलाई गुड मर्निङ है। अनि के छ, सबैजना सन्चै हुनुहुन्छ त? अनि म आज बिहान बिहानै यहाँ इनरुवा आइसकेको छु। तपाईँहरू पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले मजाले। अनि तपाईँ हेर्न सक्नुहुन्छ इनरुवाको बस स्ट्यान्ड छ दुईटा छ, पूर्व र पश्चिम जानलाई पनि होइन। अनि यहाँ गाडी भाडाहरूमा चाहियो भने यहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरू मजाले। अनि इनरुवाको भ्यू हेर्दाखेरि चाहिँ यो रुट त सबैलाई थाहै छ, तपाईँलाई धेरै दिन वर्षदेखि छन् यहाँ अहिले। हाम्रो इनरुवा पनि संस्कृतिको ख्याल गर्दै अनि धेरै नै विकास गरिसकेको छ। खासमा मैले यहाँ चाहिँ धेरै वर्षदेखि यो ठाउँमा घुमिरहेको छु, तर आज चाहिँ फाइनली भिडियो पनि बनाइरहेको छु है। तपाईँ यो गेटको बारेमा मलाई केही भन्नै पर्दैन। इनरुवाको बासिन्दा हुनुहुन्छ भने 10% मलाई थाहा छ यो तपाईँले शहीद गेट भन्ने थाहा नै होला पक्का नै। अनि थाहा नहुनेलाई म भनिदिन्छु, यो इनरुवाको बजारतिर जानलाई यो गेट हो। अनि त्यहाँ अगाडिपट्टि बस स्ट्यान्ड छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब अघि भर्खरै हेर्नुभयो। अनि यो भित्र पस्नुभयो भने चाहिँ यो भित्र चाहिँ पुरै मार्केट एरिया छ। आज चाहिँ घाम चाहिँ हेर्नुहोस् यहाँ, सूर्य त ठिक ठिकै घाम भनौँ, मैले बिहानको घाम भनेको जति घाम हुँदा पनि ठिक ठिकै छ। यहाँ मार्केटहरू पुरै ओपन भइसकेको छ, हेर्न सक्नुहुन्छ। फुलको मार्केट, कपडा पसलको। यहाँ अङ्कलले पानी छर्दै हुनुहुन्छ रोडमा, र शीतल होस्। यी व्यापारीहरू आफ्नो कामतिर निस्किसकेको छन्। अनि यहाँ चाहिँ बेलुकातिर चाहिँ एकदम भिडभाड एरिया हुने हो खासमा। यो चाहिँ अहिले चाहिँ मर्निङ टाइममा चाहिँ खासै यति भिडभाड चाहिँ छैन। र तपाईँहरूले खासमा चाहिँ म चाहिँ इटहरी जान लागेको थिएँ होइन साथीहरू। अनि मेरो साथीले चाहिँ 10 मिनट ढिला हुने भयो। त्यसपछि म अब सोचेँ अलिकति यहाँ घुमौँ होइन, तर गन्तव्य त सेम हो। आज फेरि अहिले इटहरी नै जाने हो। अनि इटहरीमा सामान किनेर फेरि फर्किने हो लौकी। मैले लौकीदेखि भिडियो बनाउन सकिनँ किनकि मैले रोडमा बाहिर निस्किने बित्तिकै गाडी आइपुगेको थिएँ, सो मैले भिडियो बनाउन सकिनँ। अनि तपाईँलाई यहाँ देखाउँछु, यतातिर तपाईँ हेर्न सक्नुहुन्छ यहाँ मार्केट, स्विट पसलहरू, किराना पसलहरू, मदिरा पसलहरू हेर्न सक्नुहुन्छ। यहाँ ओम स्विट बेकरी छ नि यहाँ अगाडि, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई केक सेक चाहियो भने लानुहोस्। फेरि म जानकारी दिन्छु तपाईँलाई, ओम केक बेकरी लौकीमा पनि छ। यदि तपाईँलाई चाहियो भने ओम केक बेकरीबाट केक अर्डर गर्न सक्नुहुन्छ। बिहेको लागि, सेलिब्रेटीको लागि, एनिभर्सरीको लागि, बर्थडे केक, जो केक आइटम जति हुन्छ बेकरीको आइटम तपाईँहरूले मजाले पाउन सक्नुहुन्छ। इलेक्ट्रोनिक मोबाइलहरू छन् स्यामसङको होइन। अनि यतै यतै भन्दै भन्दै हेर्नुहोस् यो तिन बाटो भन्नुपर्दा तिन बाटो आइसकेको छु रे। यहाँ राति यो बत्तीहरू लागेको छन्, मैले भिडियो देखाएको थिएँ, एकदम राम्रो भिडियो देख्छ यो भिडियो। कतिजनाले मेरो साथीहरूले भिडियो बनाएर हालिरहेको छन्, मैले देखेको थिएँ अघि होइन। अनि तपाईँ इनरुवा घुम्न सक्नु, इनरुवा घुम्ने ठाउँले साथीहरूलाई त थाहा नै होला, यदि थाहा छैन भने भनिदिन चाहन्छु होइन। मजाले त त्यहाँ अगाडि पुलिस चौकी छन्, जिल्ला सबैलाई थाहा नै छ, नहुने कुरा त धेरै कमलाई नै छ। अनि तपाईँलाई एउटा राम्रो कुरा देखाउँछु, हेर्नुहोस् यो पार्क धेरै वर्षदेखि अगाडि होइन बन्ने प्रक्रियामा थियो।
तर फाइनली बनिसकेको छ है। अहिले चाहिँ सायद I think छिर्न मिल्दैन, म बाहिरबाट नै देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् यहाँ कस्तो दामी छ होइन, कस्तो मजाको बनाएको छ त्यहाँ हेर्नुहोस् पंखा। अनि साइड साइडमा यस्तो पोस्टरहरू पनि मजाले लगाएको छ नि, हेर्नु यहाँ ड्रइङ गरेको छ है। यहाँ हेर्नुहोस् यो यिनीहरू सुनचरीकै यो मटुबोतली हातु अनि यस्तो बनाएको छ नि। तपाईँ अगाडि हेर्न सक्नुहुन्छ यहाँ जिल्ला छ। मेरो भाइ कहाँ जाँदै हो भाइ? कहाँ हो घर? यहाँ अगाडि नै हो, पुलिस चौकीमै घर छ त है। कि भाइ कहाँ पुगेर आएको? पसल के लिएर? ठिक छ। कतिमा पढ्छौ? ठिक छ। नाम के हो? हुन्छ तपाईँहरू साथीहरू, मैले चाहिँ बस स्ट्यान्डदेखि हिँड्दै हिँड्दै यसो मर्निङ टाइम पनि छ, हिँड्नु पनि पर्यो। तपाईँ हेर्नुहोस् यहाँ जिल्ला प्रहरी कार्यालय गेटमा आइसकेको छु। दाइहरू एकदम सफाहरू गर्दै हुनुहुन्छ यहाँ। मेरो साथीले भर्खरै फोन गरेको थियो, बेचारा चाहिँ मलाई खोज्दै खोज्दै बस स्ट्यान्ड गएको छ। भए त म आउँदा आउँदा यतापट्टि आएको छु। यस्तै हुन्छ, मिसअन्डरस्ट्यान्डिङ भयो साथीहरू होइन। तर यहाँ चाहिँ अब नजिक नजिक नै छ सगुवागाछी, धेरै टाढा छैन। मैले यो हजुरबाजेको सोधेको अहिले भर्खरै फोन आउँदाखेरि चाहिँ यसो फोन आइसी चाहिँ मेरो एउटा प्रब्लमकै मैले फोनमा फेस गरेँ भने चाहिँ फोन आइसी त फोन भिडियो चाहिँ कट हुँदैन, स्टप हुँदैन। बानी फोन नउठाए या फोन उठाएपछि चाहिँ भिडियो स्टप हुँदो रहेछ कि। फोन नउठाए पनि फोन कटेपछि चाहिँ भिडियो स्टप हुँदो रहेछ। अनि एउटा चाहिँ बेनिफिट चाहिँ हुन्छ नि मोबाइलमा, बेनिफिट अनि अनबेनिफिट पनि हुँदो रहेछ होइन। अनि यो चाहिँ यसरी भिडियो गर्दै गर्दै चाहिँ ब्याकको क्यामेरा पनि पुस गर्न मिल्छ क्या मजाले। यो चाहिँ एउटा चाहिँ फाइदाको कुरा हो यो फोनमा, स्यामसङ M36 है। यदि तपाईँलाई लो बजेट छ अनि राम्रो फोन चाहियो भने यो फोन म सजेस्ट गर्न सक्छु मजाले। तर एउटा मात्रै माइक छ, भ्लगिङको लागि एकदम राम्रो हुन्छ। र माइक एउटै मात्रै छ, त्यो पनि एक्स्ट्रा माइक युज गर्नुपर्छ। मैले युज गरेको छु। यो माइक युज गरेपछि त्यो खासै असर पार्दैन। बाबाजी त हाम्रै पछाडि आउँदै हुनुहुन्छ साथीहरू, कति अगाडि छै नै छै न के भन्दा पुछार पर्दै। अब कति अगाडि छ अब के थाहा मलाई। अब सगुवागाछी पुगेर बाइकमा लिन आउँदा पनि हुन्थ्यो नि, लिन पनि आउँदैन मेरो साथी। बाप्रे, दिल्लीमा बङ्गाली होटल आइपुगेको छु। अब यहाँदेखि सायद धेरै टाढा चाहिँ छैन जस्तो मलाई लाग्छ है। यति नै भेटनरी अस्पताल पनि देख्ने, पशु सेवा केन्द्र पनि देखिसक्नुभयो तपाईँहरूले। हेर्नुहोस् भेटनरी पशु सेवा अस्पताल ठ्याक्कै अगाडि तपाईँ हेर्न सक्नुहुन्छ बिजुलीको अफिस। बिजुलीको अफिस न अब मलाई लिटरली थाहा छैन के हो, I think बिजुली अफिस नै होला मेबी है। अनि बिहान बिहानको साथ हाम्रो दाइ यहाँ कन्स्ट्रक्सन काममा जुडिसक्नु भएको छ। हेर्नुहोस् तपाईँहरू कति मेहनत गरिरहेको छन् दाइले। तपाईँ पनि घरमा नसुत्नुहोस्, मेहनत गर्नुहोस्, अनि बल्ल हुन्छ के लाइफमा प्रगति। तपाईँ यतिकै गरेर बस्नु भयो भने त बिजोग पल्टिन्छ फेरि, म जस्तै बिजोग हुन्छ। हेर्नुहोस् यहाँ क्यामेरा समातेर घुमिरहेको छु। हेर्नुहोस् यहाँ प्रेम सर हाम्रो आइपुग्नु भएको छ, तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँ मजाले बाइकमा। मलाई थाहा थियो यो मभन्दा अगाडि पुग्यो भने चाहिँ पक्कै आउँछ, उहीँदेखि स्माइल दिइरहेछ। यसलाई चाहिँ कहाँ छोड्छु त नि। सबभन्दा सुरुमा कङ्ग्रेचुलेसन।
लाइक सब्सक्राइब अनि के भन्छ गर्नु होला, मेरो साथीलाई अगाडि बढाउनु होला।
मेरो साथी आइपुगेको छ, हेर्नु त्यहाँ ह्यान्डसम।
लाइक सब्सक्राइब गर्नु होला, हाम्रो भ्यूलाई हेरिदिनु होला, माया गरिदिनु होला है।
म त कलुवा भइहालेँ।
कसरी गोरो भयो यसमा यसरी?
प्राकृतिक
हेर्न सक्नुहुन्छ साथीहरू, मेरो अनुहार एउटै छ, तर यो बाउ बनिसकेको छ, म बनेको छैन, प्रकृति मात्रै हो। ल म आफ्नो छोरीलाई पनि तपाईँहरूलाई देखाउँछु, उसकै घर होइन बाबु, हाम्रो रिलेसनमा कुरा गरेको बाबु नि। ल ठिक छ।
यो झुम्काको मन्दिरमा कलश यात्रामा दिदीहरू जोड्नु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ।
मंगल कलश उठाने वाले,